काठमाडौँ उपत्यकावासीले चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारलाई चाहिँ तेस्रो पटक राजा घोषणा गराउनु पर्यो भन्ने चाहिँ यो सुरुवात हो। किनकि काठमाडौँ उपत्यकाका वासीहरू चाहिँ जागिसकेपछि चाँडोभन्दा चाँडो नेपालमा चाहिँ श्री 5 ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराउँछन् भन्ने एउटा म्यासेज हो। यो स्वतःस्फूर्त रूपमा आएको राष्ट्रिय झन्डा मुनिको चाहिँ नेपाली नागरिकहरूको आन्दोलन हो र यसलाई चाहिँ एउटा जनताको शक्ति प्रदर्शनको रूपमा पनि लिन सकिन्छ हामीले। अब अहिले हामीले पटक पटक तपाईँको चाहिँ पार्टीको चाहिँ जुलुस, सभा, सेमिनारहरू चाहिँ अब नेपाली जनताहरूले चाहिँ त्यो भुलभुलैयामा लागिरहेको थिए। अब वास्तविक कुरा चाहिँ के हो भन्दा चाहिँ श्री 5 ज्ञानेन्द्र सरकार नै अबको निकास हो, यो नेपालको निकास हो, त्यो बाहेक अर्को उपाय छैन भन्ने हिसाबले ज्ञानेन्द्र सरकारको स्वागतमा निस्किएको नेपाली नागरिकहरूको राष्ट्रिय झन्डा बोकेर निस्केको एउटा चाहिँ यो शक्ति प्रदर्शन
तपाईँहरूले धेरैचोटि यसरी शक्ति प्रदर्शनको रूपमा लिएर बेला बेलामा यसरी मानिसहरूको भेला बनाउन चाहिँ यस्ता कार्यक्रमहरू गर्नुभयो, तर प्रभावकारी देखिएन।
प्रभावकारी भएरै अहिले करोडौँ नेपाली जनता चाहिँ मनमा राजा बोकेर हिँडिरहेको छ, छटपटिरहेको छन्। किनकि गणतन्त्र फाल्ने भन्ने कुरा चाहिँ आजको भोलि हुन सक्दैन। त्यस कारणले चाहिँ जुन हामीले चाहिँ जुन अभियानहरू चलायौँ, जनताको मनमा राज संस्थाको चाहिँ जुन चाहिँ एउटा चाहिँ शक्ति जागरण गऱ्यौँ, त्यो शक्ति जागरण गरेको कारणले आज चाहिँ राजाको यो स्वागत भव्यताका साथ सम्पन्न हुँदैछ। र अर्को कुरा के हो भने तपाईँले भन्नुभयो नि नेपालमा राज संस्था फर्काउन चाहिँ हामीले हतार गरेर भएन, जनताले हतार गर्नु पर्यो। जनताको सम्पत्ति हो नि त राज संस्था भने, राजा ज्ञानेन्द्र भनेको जनताको सम्पत्ति हो। त्यो त यहाँ देखिएको छ नि त। अहिले कुनै एउटा चाहिँ पार्टीको, कुनै समूहको, कुनै व्यक्तिको सम्पत्ति होइन, यो नेपालको नेपाली जनताको सम्पत्ति भनेकै श्री 5 ज्ञानेन्द्र सरकार हो। त्यो सम्पत्ति चाहिँ नेपाली जनताले बुझ्दा बुझ्दै पनि अब समय नआएछ त केही पनि हुँदैन, सही समय अब आउँदैछ र हामीले जति भने पनि त्यो जनताले चाहिँ त्यसलाई मनन गरेका थिए। अब जनताले चाहिँ जनस्तरबाट राज संस्था फर्काउने आन्दोलन गर्नेछन्, त्यो विश्वासमा हामी
त्यसको लागि चाहिँ कति समय लाग्ने हो, कति जनता सडकमा उपस्थित हुनुपर्ने हो र पूर्व राजा ज्ञानेन्द्र शाहले त्यो प्रति चाहिँ अब चाहिँ जनताले चाहेछन् है भनेर आउने हो? तपाईँहरूले बोलाएर आउने केही छ धारणा?
होइन। अब यो कति समयलाई होइन, यस्तो छ यहाँ यो राज संस्था फर्काउनु तपाईँहरू पनि क्यामेरा बिछाएर सडकमा आउनुपर्छ, किनकि राजा नहुँदा तपाईँहरूले पनि दुःख पाउनु भएको छ। यो मिडियाकर्मी अथवा हरेक क्षेत्रका मान्छे जाग्नु पनि जरुरी छ। र अर्को कुरा के हो भन्दा तपाईँहरूले हामीलाई सोधिरहने, गणतन्त्रको पक्ष पोषण गरिरहने, तपाईँले त्यो काम गर्ने होइन। र अर्को कुरा के छ भने अहिले शिक्षकको आन्दोलनमा 5-10 हजार मान्छे आउँदा त सरकारको चाहिँ पसिना छुटेर चाहिँ सरकारै ढल्ला जस्तो भइसक्यो। भोलि साँच्चै ज्ञानेन्द्र सरकारको अगुवाईमा धेरै पनि होइन, 1 लाख मान्छे सडकमा निस्किने हो भने त्यही दिनै श्री 5 ज्ञानेन्द्र सरकारको राज्य अभिषेक हुन्छ।
सडकमा 1 लाख मान्छे निस्किन्छ।
निस्किहाल्छ नि, किन निस्किँदैन? यो माहौल यो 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 होइन, नेपालको राज संस्थाले जनतालाई विभाजन गर्ने, जनतालाई आह्वान गरेर शक्ति प्रदर्शन गर्ने काम नेपालको राज संस्थाले नगरेका कारणले पो गणतन्त्र अहिलेसम्म घिसारिरहेछ त।
सक्नुहुन्छ तपाईँले सडकमा मान्छे लाखौँ मान्छे निकाल्नु?
यो गणतन्त्र भनेको त चाहिँ घोषणा हुँदाखेरि नै मरिसकेको लास्ट गणतन्त्र हो नि त यो। यसको दाह संस्कार त नेपाली जनताले गर्नु पऱ्यो नि त। ज्ञानेन्द्र सरकारले त नेपाली जनतालाई कुरेर बसेको अवस्था हो नि त। निर्मल निवासमा बसेका राजालाई चाहिँ राजा आफै गएर श्रीफल धारण लाउने के अरे गर्ने होइन कि जनता गएर निर्मल निवास जाने, राजालाई बोक्ने, ल्याएर चाहिँ नारायणीमा गद्दी आरोहण गराउने, त्यो जनताको काम हो। किनकि जनता यदि नेपाली जनता भएर हामी बाँच्ने हो भने नेपालको राज संस्था, नेपालको राजा ज्ञानेन्द्र नेपाली जनताले पुनर्स्थापना तुरुन्तै गर्नुपर्छ, ढिला गर्नुहुन्न। यो जति ढिला हुन्छ उति नेपाली जनता र देशलाई घाटा भइरहेछ।